सबभन्दा पहिला त म यो मार्टिन चौतारी र यो हाम्रो कर्णाली 2020 लाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसले एउटा मुद्दामा छलफललाई अगाडि बढाउने जुन समय दिनुभयो त्यसका निम्ति धन्यवाद दिन चाहन्छु। अब यो सिधै विषयवस्तुमै प्रवेश गरौँ कि सामाजिक क्षेत्रको विकास र खास गरी यो गैर सरकारी क्षेत्रलाई विकास साझेदारका रूपमा अगाडि बढाउँदै लैजानुपर्छ भन्ने कुराको आधारभूत फाउन्डेसन चाहिँ 46 सालको परिवर्तनपछि हामीले नेपालमा गैर सरकारी क्षेत्रको भूमिकालाई अलिकति बढी प्रभावकारी ढङ्गले अगाडि बढेको देख्न सक्छौँ। त्योभन्दा अगाडि पनि विभिन्न ढङ्गले विभिन्न खालका गुठीहरू विभिन्न ढङ्गले अगाडि बढिरहेकै हो। यद्यपि 46 सालको परिवर्तनपछि नेपालमा गैर सरकारी संस्थाहरूको औपचारिक ढङ्गले दर्ता हुने, सङ्गठित हुने र तिनीहरूले खास गरी विकासको क्षेत्रमा सकेसम्मको सहयोग पुर्याउने भन्ने 46 सालको परिवर्तनपछि देखिन्छ। 46 सालभन्दा अगाडि कर्णाली क्षेत्रमा गैर सरकारी क्षेत्रको उपस्थिति कस्तो थियो त भनेर हामीले हेर्ने हो भने असाध्यै धेरै न्यून, यद्यपि अहिले पनि न्यून छ। हामीले जसरी त्यो कुराहरू यहाँ व्याख्या गर्ने गरिराखेका छौँ त्यो छैन, किनभने मैले सरकारी आँकडालाई नै मान्नुपर्ने हुन्छ। समाज कल्याण परिषदको पछिल्लो नोभेम्बरसम्मको आइएनजिओहरूको काम गर्ने क्षेत्रको अपडेट र त्यहाँ दर्ता एफिलिएटेड भएका एनजिओहरूको विवरण हेर्ने हो भने हामीले बजारमा भन्ने गरेको जस्तो चाहिँ होइन। त्यो भइसकेपछि 46 सालभन्दा अघि पनि केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले कर्णालीमा काम नगरेका होइनन्। जस्तो टिबिबी भनेर एउटा ट्रेल ब्रिज बिल्डिङ प्रोग्राम भनेर नेदरल्यान्ड गभर्मेन्टको सहयोगमा सरकारी उसमै गयो र त्यो कार्यक्रमको आयो कार्य अथवा साझेदार काठमाडौँ स्थित एउटा गैर सरकारी संस्था थियो। त्यसको सँगसँगै तपाईँ हामी सबैलाई थाहा छ केबड भनेर एउटा ठुलो प्रोग्राम आयो, यहाँ कतिलाई थाहा छ, क्यानेडियन र कर्णाली भेरी ठुलो परियोजना आयो, त्यसमा क्यानेडियनहरूको सपोर्ट थियो र त्यसले पनि केही सरकारी निकायहरूलाई संस्थागत ढङ्गले अगाडि बढाउनुपर्छ भनेर केही सहयोगहरू गर्यो र त्यसको पनि स्थानीय तहमा कार्यान्वयन गर्ने तहमा काठमाडौँ स्थित संस्थाहरू नै गएका थिए। अब 46 साल पछिको सन्दर्भको कुरा गर्दाखेरि केही संस्थाहरू काठमाडौँमा गएर मूलत 46 सालपछि पनि कर्णाली लोकल डेभलपमेन्ट प्रोग्राम भनेर डचहरूकै नेदरल्यान्ड गभर्मेन्टको उसमा चाहिँ ठुलो प्रोग्राम आयो र त्यसले कर्णालीका पाँचै जिल्लामा काम गर्यो र त्यसको साझेदार संस्था पनि काठमाडौँ स्थित गैर सरकारी संस्था नै थियो। त्यति बेलासम्म कर्णालीमा कर्णालीका संस्थाहरूलाई साझेदार संस्थाको रूपमा लिने, स्वीकार गर्ने वा तिनीहरूसँग त्यो क्षमता छ भन्ने कुराको बुझाइमा असाध्यै धेरै कमी थियो। यद्यपि त्यो हुनु स्वाभाविक पनि थियो, किनभने सामाजिक क्षेत्रमा काम गर्ने गैर सरकारी क्षेत्रका मान्छेहरू सङ्गठित हुने र उनीहरूले विधिवत ढङ्गले सङ्घ संस्थाहरू दर्ता गरेर सङ्गठित भएर अगाडि बढ्ने सुरुवात भइसकेको थिएन। अब त्यसपछि बिस्तारै यो सामाजिक संस्थाहरू दर्ता गरेर खास गरी यो विकासको क्षेत्रमा वा सामाजिक रूपान्तरणको क्षेत्रमा टेवा पुर्याउन सकिन्छ भन्ने केही कुराहरूको त्यस्तो खालको मनसाय विकसित भइसकेपछि त्योभन्दा पछि थुप्रै सामाजिक संस्थाहरू गठन हुने, अहिले पनि एउटै जिल्लामा पनि थुप्रै सामाजिक संस्थाहरू हामी देख्छौँ, उनीहरूले काम गर्ने सुरुवात गरे। यद्यपि उनीहरूको प्रभावकारी उपस्थिति कर्णालीका केही सङ्घ संस्थाहरूको बाहेक उनीहरूको प्रभावकारी उपस्थिति न राष्ट्रिय स्तरमा देखिन्छ न जिल्ला स्तरमा देखिन्छ। त्यसो भए हुनाले कर्णालीमा सामाजिक क्षेत्रमा काम गर्दाको अवस्था कस्तो छ भन्ने कुराहरू यति मैले राखेँ। र अर्को कुरा भनेको के हो भने यसले आजको विषयवस्तु जुन राख्नु भएको छ, कर्णालीको विकासका निम्ति सामाजिक क्षेत्र वा नन पोलिटिकल सेक्टरबाट मुद्दाहरू हिजो पनि नउठेका होइनन्। पञ्चायतको अवस्थामा पनि नन पोलिटिकल सेक्टरबाट कुरा उठाउनका निम्ति काठमाडौँमा कर्णाली विद्यार्थी हित समिति भन्ने एउटा संस्था थियो। अहिले पछिल्लो बेला भाइहरूलाई कर्णालीबाट आएका साथीहरूलाई थाहा छ कि छैन।
त्यो चाहिँ पञ्चायतभरि त्यसले एउटा बेन्नु भन्ने पत्रिका निकाल्थ्यो र उसले कर्णाली क्षेत्रका मुद्दाहरूलाई त्यो बेन्नु भन्ने पत्रिका मार्फत सँगसँगै उसले त्यो के गर्थ्यो भन्दाखेरि पोलिटिकल राइट्सको कुरा पनि उसले उठाउँथ्यो। त्यो चाहिँ पञ्चायतको सामाजिक आन्दोलन कसरी अगाडि बढाएको थियो भनेर उसले सँगसँगै त्यो पोलिटिकल राइट्सको पनि उठाउँथ्यो। र जब 46 को परिवर्तन पछि आइसकेपछि त्यो अलिअलि निष्क्रिय भइसकेपछि मैले 53 सालमा त्यसको मैले आफूले त्यसलाई एक्टिभ बनाउनुपर्छ भन्ने लागेर 54 सालमा हामीले बेन्नु भन्ने यति ठुलो पत्रिका निकाल्यौँ। र त्यसमार्फत हामीले के गरेका रहेछौँ भन्दाखेरि तपाईँले यो भनेपछि मैले आफूलाई एउटा अलि पछाडि हेर्ने अवसर पनि मिल्यो, मैले हेरेँ सबै है। त्यसो हुनाले हामीले कर्णालीको मुद्दालाई त्यति बेलादेखि नै हामी सबैले उठाउँदै आएको र त्यसले हामीले कम्तीमा पनि हामीले काठमाडौँमा अथवा सबै ठाउँमा गरेर कर्णालीको मुद्दा उठाउनुपर्छ भनेर लगभग लगभग 120 वटा भन्दा बढी हामीले दबावमूलक इनिसिएटिभहरू गरेका रहेछौँ त्यति बेला। When I was student है, म त्यति बेला कुरा गर्दैछु, गरेका रहेछौँ। त्यसपछि विभिन्न ढङ्गले भन्नुहोस् नि, हामीले हुम्लामा भन्नुहोस् वा जुम्लामा वा डोल्पामा 54, 53, 54 सालतिरको कुरा हो, यहाँहरू कतिलाई थाहा छ। भाइरल इन्फ्लुएन्जाले मान्छेहरू मरेपछि हामीले बसन्तपुरदेखि सिंहदरबार आँखा देखाओस् भनेर हामीले बसन्तपुरदेखि सिंहदरबारको गेटसम्मलाई गरेर दिउँसो हामीले लालटिन जुलुस निकालेर रहेछौँ र त्यो गैर सरकारी क्षेत्रबाट त्यसरी प्रेसर क्रिएट गरिएको त्यो पहिलो जुलुस थियो, हामीले त्यसरी निकालेर रहेछौँ। भन्नाइको मतलब के हो भन्दाखेरि विभिन्न ढङ्गले विभिन्न क्षेत्र उसमा चाहिँ यो कर्णाली राष्ट्रिय विकासको मूल प्रवाहबाट पछाडि पर्यो भनेर बेला बेलामा आवाजहरू उठ्दै आए, तर त्यसलाई लामो समयसम्म संस्थागत गर्दै जानुपर्छ भन्ने कुराको अभाव रह्यो, त्यसमा कमी रह्यो है। त्यसरी पनि अगाडि बढेको रहेछ। अब पछिल्लो बेला अब खास गरिकन 46 को परिवर्तनपछि भन्नुहोस् वा त्यसको 10 वर्षपछिसम्ममा कर्णालीमा थुप्रै थुप्रै हामी जस्ता, म जस्ता सोकल्ड विकासीय कार्यकर्ताहरू, एनजिओहरूको जन्म भयो है, जन्म भयो। अब उनीहरूले के गरिरहेछन्, परनिर्भरता बढाएछन् वा विकास पथमा सहयोग गरेका छन् भन्ने कुरा this is very very critical subject matter, यो चाहिँ साह्रै छ। तर यसको मतलब यो होइन कि गैर सरकारी क्षेत्रहरूले कर्णालीमा सामाजिक परिवर्तनको क्षेत्रमा केही पनि काम गरेका छैनन् भन्ने कुरा होइन। यद्यपि हामीले जुन लक्ष्य लिएर काम गर्ने भनेका हौँ त्यो गर्न नसकिएकै अवस्था हो। तर पनि गैर सरकारी क्षेत्र भनेको मुलुक अथवा कर्णाली अथवा अरू क्षेत्रको विकासका निम्ति प्राइम डेभलपमेन्ट स्टेक होल्डर होइन, त्यो कुरा हामीले त्यसरी बुझ्नु पर्यो। र प्राइम डेभलपमेन्ट स्टेक होल्डर कोही हो भने त्यो गभर्मेन्ट नै हो। र गैर सरकारी क्षेत्रहरूले गभर्मेन्टका प्लानिङ र त्यसका चाहिँ जति पनि गभर्मेन्टले गर्ने कुराहरू हो त्यसलाई सहयोग गर्ने सहयोगी भूमिकाको रूपमा गैर सरकारी क्षेत्रले त्यसको भूमिका निर्वाह गर्नुपर्छ। र अब गैर सरकारी क्षेत्रले प्रेसरहरू क्रिएट गर्ने सन्दर्भमा पनि उसले गरेको देखिन्छ बेला बेलामा। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। 2003मा मैले बिहान पनि देखेँ तपाईँहरूलाई, 2003मा हामीले जुम्लामा चाहिँ कर्णाली कन्फरेन्स भनेर जुम्लामा कर्णाली कन्फरेन्स गरेका रहेछौँ। त्यसमा चाहिँ राष्ट्रिय जनआयोगको उपाध्यक्षहरू डाक्टर, त्यति बेला हाम्रो डाक्टर हर्क गुरुङ, मोहनमान सैजू, शङ्कर शर्मा उपाध्यक्ष हुनुहुँदो रहेछ। त्यति बेला हामीले 8-10 जना चाहिँ एक्स र सिटिङ तपाईँको भाइस प्रेसिडेन्टहरूलाई जुम्लामा 2003 को जुनमा जुम्ला उतारेका रहेछौँ। र त्यसमा चाहिँ के कुरा महत्त्वपूर्ण कुरा उठाएर रहेछ भन्दाखेरि 7 पोइन्ट डिक्लेरेसनको कुरा जुम्ला उठाएर रहेछ र कर्णाली विकास आयोग गठन गर्नुपर्छ भनेर अफिसियल एजेन्डा राष्ट्रिय योजना आयोगले इन्ड्योर्स गरेको चाहिँ त्यहाँबाट रहेछ। भनाइको मतलब मैले के भने भन्दाखेरि सिभिल सोसाइटी भन्नुहोस् वा तपाईँ हामी जस्तो समूहहरूले प्रेसर क्रिएट गर्ने, प्रेसर पनि क्रिएट गर्ने र पार्टनरसिप पनि बिल्ड गर्ने, प्रेसर एन्ड पार्टनरसिप बिल्ड गर्ने सन्दर्भमा चाहिँ सिभिल सोसाइटी जानुपर्छ भन्ने सन्दर्भमा त्यहाँ गरेका रहेछौँ। र त्यो कन्फरेन्सको मेजर उपस्थितहरूले के भनेर रहेछन् भन्दाखेरि कर्णाली राजमार्ग एउटा पहिलो हाम्रो प्राथमिकता हो र त्यसपछि गएर हामी यो सूचनाको अभावले जुन उत्पन्न समस्या छ, गरिबी छ, त्यसलाई न्यूनीकरण गर्न चाहिँ एफएमहरूको चाहिँ स्थापना हुनुपर्छ है कर्णालीमा पनि, सो that हामीले चाहिँ विभिन्न समाचारहरू, सूचनाहरू एफएमहरू मार्फत लिन पाऊँ भन्ने कुराहरूमा त्यो एजेन्डाको feeding by the way unfortunately आज भैरव दाई यहाँ हुनुहुन्न, भैरव दाई पनि त्यो कन्फरेन्समा हुनुहुन्थ्यो र त्यो कुरा उठाइराखेका थियौँ।
र त्यसपछि हामीले एचिभमेन्टको सन्दर्भमा हेर्दाखेरि हामीले कर्णाली राजमार्गलाई त्यति बेलाको द्वन्द्वको बेला अब आम नागरिकको सोचाइ कर्णाली राजमार्ग पहिलो प्राथमिकता हो हाम्रो विकासका लागि, विन्डो ओपन गर्नका निम्ति, एक्सेसका लागि, तर बनाउन सकिने वातावरण छैन भन्ने स्थिति रहेछ। त्यो कन्फरेन्सले एउटा एचिभमेन्ट के गर्यो भन्दाखेरि जुम्लाबाट त्यसको मनै आफै पनि एउटा इनिसिएटिभ भएको हुनाले जुम्लाबाट हामीले राष्ट्रिय योजना आयोगलाई चाहिँ फन्डिङ गर्ने, जुम्लाबाट पनि बाटो बनाउने निर्णय, नीतिगत निर्णय गराउन हामी सफल भएर रहेछौँ र 18 महिनामा हामीले 36 किलोमिटर बाटो बनाएछौँ। जुम्लादेखि फुई महादेवसम्मको 36 किलोमिटर बाटो चाहिँ बनाइएछ। त्यसको प्रेसर कहाँ पर्यो भन्नुहुन्छ भन्दाखेरि दक्षिणबाट सेनाले जुन बाटो बनाउँदै थियो त्यसको प्रेसर उसलाई सेनालाई पनि परेर हामीले पछि कम्तीमा त्यो within the given the time फ्रेमभित्र चाहिँ हामीले ट्र्याक ओपन गर्ने सन्दर्भमा हामी लाग्यौँ, सफल भयौँ। त्यसपछि हामीले एफएम पनि स्थापना गऱ्यौँ जुम्लामा र त्यो जुम्लामा एफएम स्थापना गरिसकेपछि हामीले अरू जिल्लाहरूमा पनि साथीहरूलाई हामीले इन्करेज गर्ने, जस्तो डोल्पामा पनि हामीले हाम्रो विष्णुलाल बुढाजी हुनुहुन्छ, उहाँको होल टिमलाई हामीले एफएम, अरू साथीहरू पनि आउनुभएको थियो, सबैलाई हामीले एफएम स्थापना गर्न पनि हामीले भनौँ उत्साहित गर्ने काम गऱ्यौँ। त्यसो भए हुनाले कर्णाली अञ्चलको समग्र विकासका निम्ति तपाईँ हामीले भने जस्तो गैर सरकारी क्षेत्रको भूमिका एकदमै धेरै कर्णालीलाई आत्मनिर्भर बनाउने भन्नेतर्फ उन्मुख भएको त छैन, तर उसले चाहिँ त्यो सामाजिक परिवेशलाई परिवर्तन गर्ने सन्दर्भ र सामाजिक केही जागरण ल्याउने कुरामा उसले भूमिका खेलेको छ। उसले वा उसले उसँग एसोसिएट भएर आएका अरू विभिन्न खालका माध्यमहरूले, जस्तो जुम्लामा वा कालीकोटमा वा डोल्पामा भन्नुहोस्, हामीले जुम्लामा एफएम स्थापना गर्दाखेरि एउटा हामीले बेसलाइन स्टडी गऱ्यौँ। 94% मान्छेहरूले सूचना प्राप्त गर्दा रहन्छन्, हामीसँग त्यो बेसलाइन सर्वे छ। अहिले हामीले एफएम स्थापना गरिसकेपछिको स्टडीले त्यो घटेर 14%मा घटेछ। यद्यपि म होल जिल्लाको कुरा गरिरहेको छैन, त्यहाँ वरिपरिको कुरा पनि गरिरहेको छु। त्यसो भए हुनाले काहीँ न काहीँ केही न केही भूमिकाहरू चाहिँ पक्कै पनि सकारात्मक ढङ्गले नै खेलेको देखिन्छ। तर यसको सन्दर्भलाई आएर विभिन्न खालका चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ कुनै प्रकारको के अरे के भन्छ त्यसलाई, अब यो के अरे एकदमै शुद्ध नै छ है यो क्षेत्र भन्ने कुराको पनि म दाबी गर्दिनँ। तर म गर्वका साथ चाहिँ के भन्छु भन्दाखेरि यो सेक्टरमा लागिरहेको सन्दर्भले यसले काहीँ न काहीँ कुनै न कुनै प्रकारको भूमिका सामाजिक जागरणको क्षेत्रमा भन्नुहोस् वा सामाजिक रूपान्तरणको क्षेत्रमा भन्नुहोस् वा अरू कुन माध्यमहरू मार्फत साझेदारीका प्रक्रिया माध्यमबाट आउने कुराहरू जुन छ त्यसमा चाहिँ काहीँ न काहीँ यसको भूमिका छ। तर यद्यपि तपाईँ हामीले सोचे जस्तो किन सोचेको जस्तो होइन भन्दा हामीलाई के हो, यहाँ साथीहरूले के लेख्नु भएको छ सुरुमा भन्दा कर्णालीको व्यवस्था नेपालको सामाजिक रूपान्तरण व्यवस्थाले नेपालको सामाजिक रूपान्तरण सम्भव छैन। र फेरि पनि म के भन्छु भन्दाखेरि हिजोको नेग्लेक्टेड अवस्था जुन हो, आइसोलेटेड अवस्था जुन हो कर्णालीको नेसनल मेन स्ट्रिमले हेर्ने, त्यसमा परिवर्तन आएको छ अहिले, सामान्यतया परिवर्तन। म ठुलो परिवर्तन आयो चाहिँ भन्दिनँ। राष्ट्रिय विकासको मूल प्रवाहमा वा टोटल तपाईँको नेपालको विकासको सन्दर्भको कुरा गर्दाखेरि कसैको कर्णाली चाहिँ प्रमुख प्राथमिकताको केन्द्रमा छ चाहिँ म भन्दिनँ। तर हिजोको भन्दा आज तपाईँ हामीले हेऱ्यौँ भने हिजोको भन्दा आज हामीले एउटा चाहिँ स्टडी गऱ्यौँ, गभर्नेन्स इन कर्णाली भनेर एउटा एक्सप्लोरेटरी स्टडी गऱ्यौँ। त्यति बेलाको अवस्था र अहिलेको अवस्थालाई हामीले रिभ्यू गर्दाखेरि आज जुम्लामा मोटर बाटो पुगेको छ, मुगुको मोटर बाटो सदरमुकाम छोएको छ। आज हरेक मान्छेहरूसँग मोबाइल टेलिफोनहरू छ, हरेक मान्छेहरूसँग एउटा मात्रै होइन, मैले यसो विचार गर्दै थिएँ दुईवटा सिम कार्ड छ हरेक मान्छेहरूसँग, गाउँबाट फोन आउँदाखेरि दुईवटा सिम कार्डबाट फोन आउँछ। भनेको परिवर्तन साह्रै धेरै निराशा उन्मुख छ मात्रै भन्ने होइन, किनभने मैले भविष्यका निम्ति पनि तपाईँ हामी कुरा गरिरहेछौँ। परिवर्तनको सन्दर्भ वा अहिलेको स्वरूपको अवस्था साह्रै निराश भइहाल्नुपर्ने र त्यो लेभलमा पुग्नुपर्ने। तर यद्यपि अहिलेको युवा पुस्तालाई साह्रै धेरै उत्साहित गर्ने गरेको पनि स्थिति होइन, त्यो स्थिति पनि होइन। तर युवा अथवा त्यो क्षेत्रको समग्र मान्छेहरूलाई विकासको साझेदार बनाउन र त्यो प्रक्रियामा सामेल गराउनका निम्ति नीतिगत तहमै सुधार हुनु जरुरी छ, राष्ट्रिय तहमै नीतिगत तहमै सुधार हुनु जरुरी छ। विडम्बना चाहिँ के छ भन्दाखेरि कर्णाली विकास आयोग गठन भयो, तपाईँ हामी सबैलाई थाहा छ होइन, केही समय अगाडि कर्णाली विकास आयोग गठन भयो।
र अहिले त्यो कर्णाली विकास आयोगलाई विघटन गरेर राष्ट्रिय योजना आयोगको कुनै एक सदस्यको मातहतमा रहने गरी त्यसलाई राखियो। त्यसमा हामीले घोर आपत्ति, हामी भन्दैछौँ कर्णाली विकास आयोगलाई संवैधानिक हिसाबले त्यसलाई सम्पन्न बनाउनुपर्छ भनेर भन्दैछौँ, होइन? तर पनि त्यो राष्ट्रिय योजना आयोगको सदस्यको मातहतमा गयो। त्यसलाई अलिकति हामीले चाहिँ सरकारको निर्णय वा कर्णाली विकास आयोगले हामीले गर्ने कामको सन्दर्भमा हाम्रो टर्म्स अफ रेफरेन्स सरकारले स्पष्ट नदिएको अवस्थाले हो कि वा केले, मैले पूर्व हाम्रो अध्यक्षजीलाई पनि त्यो कुराहरू सोधेँ, तपाईँ हाम्रा गतिविधि, तपाईँ हाम्रा व्यवहारले तर हाम्रो पर्फर्मेन्सले कतै भएको त होइन भनेर हाम्रो अध्यक्षलाई पनि मैले त्यति बेला कर्णाली विकास आयोगको अध्यक्षलाई पनि सोधेँ मैले त्यो कुरो, होइन? अब मैले त राम्रै गरिरहेको थिएँ भन्नुहुन्थ्यो उहाँले, होइन? अब त्यो त फेरि पनि हामी त्यतातिर अहिले प्रवेश नगरौँ। तर गैर सरकारी क्षेत्रले दुईवटा कुरामा हामीले फोकस गर्नुपर्छ। एउटा समग्रमा यो सामाजिक रूपान्तरणको क्षेत्रमा यसले पक्कै पनि भूमिका खेलेको छ, र अर्को कुरा भनेको यसले पूर्वाधार विकासको सन्दर्भ र टोटलमा मानव विकासको क्षेत्रमा खेल्नुपर्ने भूमिका जति यसले खेल्न सकिरहेको छैन। यसले खेल्न नसक्नुमा दुई तिनवटा कारण हो। हामीले भन्ने गरेको जसो अहिले हामीले अहिले भन्ने गरेको नेपालमा तपाईँको अहिले समाज कल्याण परिषदको लेटेस्ट ऊ अनुसार चाहिँ 39,763 चाहिँ तपाईँको एनजिओहरू चाहिँ दर्ता रहेछन्, होइन? एनजिओहरू दर्ता रहेछन्। परिषदमा आबद्ध भएका कर्णालीका संस्थाहरू 100 भन्दा बढी रहेनछन्। परिषदमा आबद्ध, समाज कल्याण परिषदमा आबद्ध भएका संस्थाहरू हो 200 तपाईँको 34 आइएनजिओ रहेछन्। ती आइएनजिओ मध्ये कतिले कर्णालीमा काम गर्छन्, होइन? कतिले कर्णालीमा काम गर्छन् त? हामीले भन्ने गरेको जुन बाहिर हामीले चर्चामा आउने गरेको, चर्चामा आएर भन्ने गरेको सारा कर्णाली अञ्चलमा कैयौँ धेरै चाहिँ रिसोर्सहरू गएको छ, प्रयोग भएको छैन भन्ने जुन कुराहरू छ त्यो कहाँ छ, कहाँ कुन ठाउँमा गएको छ र कहाँ गएको छ त? 234वटा एनजिओमा, आइएनजिओहरूमा कर्णालीमा 8-10 वटाले म्याक्सिमम् ढङ्गले इन्टरभेन्सन गर्छन् र तिनीहरूको इन्टरभेन्सन भनेको मिनिमम इन्टरभेन्सन छ, असाध्यै धेरै मिनिमम इन्टरभेन्सन छ उनीहरूको प्रोग्राममा, सबै कुराहरूमा। तर हामीलाई कस्तो लागिरहेको छ भन्दा काठमाडौँबाट कर्णालीलाई चिन्नेहरूलाई, बुझ्नेहरूलाई पनि त्यो लागिरहेको छ र हामी कर्णालीमै जन्मे हुर्केका लागि पनि हामीलाई त्यो लागिरहेको छ। ए यहाँ त थुप्रै सयौँ एनजिओ आइएनजिओहरू क्रियाशील छन्, सबैले उ गराए। यद्यपि हरेक घरमा एनजिओका बोर्डहरू छन्, त्यो फेरि स्वीकार्नुपर्छ, होइन? होइन, त्यो गलतै ढङ्गले बोर्ड झुन्ड्यायो भन्ने ढङ्गले मात्रै बुझ्यौँ भने पनि त्यो पनि त्यही होला, होइन? होइन केही गरौँ भन्ने हिसाबले पनि गरे होलान् कतिले। त्यसमा स्रोतको परिचालन, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू अर्को ढङ्गले आउला, होइन? तैपनि के छ भन्दाखेरि सबैभन्दा बढी इन्टरभेन्सन डेभलपमेन्ट एजेन्सीको विकसित जिल्लाहरूमा नै छ, ठुलो ठुलो धनराशिको लगानी त्यतै छ। तर त्यो लगानी गरेन, त्यस कारणले कर्णालीका एनजिओहरू, आइएनजिओहरू वा सामाजिक क्षेत्रको आन्दोलनलाई अगाडि बढाउन सकिएन भनेर भन्न खोजेको होइन मैले। त्यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ। अहिले पनि गाउँ गाउँमा विभिन्न समूहहरू छन्, तपाईँहरूलाई थाहा छ। हामीले के अरे यो गाउँ गाउँमा अहिले महिला समूहहरू क्रियाशील छन्, गाउँ गाउँमा अहिले आमा समूहहरू क्रियाशील छन्, गाउँ गाउँमा अहिले युवा समूहहरू क्रियाशील छन्, चाइल्ड क्लबहरू क्रियाशील छन्। विभिन्न ढङ्गले अहिले त्यो आन्दोलन अगाडि नबढेको होइन, तर त्यो आन्दोलनलाई हामीले मिनिङफुल उसमा चाहिँ एउटा टार्गेटसम्म पुर्याउनका निम्ति हामीले सकिरहेका छैनौँ, त्यो सकिरहेका छैन। यद्यपि तपाईँले भने जस्तै यो तपाईँ हामीले एजेन्डा राखे जस्तै यो अब परनिर्भरता बढाउने कुरा, प्रगति पथको कुरा मैले गरेँ, त्यसको नेतृत्व गैर सरकारी क्षेत्रले फेरि पनि गर्दैन। स्पष्टै भन्नुपर्छ मैले, प्रगति पथमा लैजाने वा विकासको टोटल प्याराडाइम्सलाई कसरी अगाडि बढाउने र कर्णालीको समग्र विकासको पोलिसी एजेन्डामा चाहिँ गैर सरकारी क्षेत्रले प्रतिनिधित्व गर्दैन, त्यसमा पोलिटिक्सले नै प्रतिनिधित्व गर्नुपर्छ। पोलिटिक्सले यसले गैर सरकारी क्षेत्र वा सामाजिक क्षेत्रको आन्दोलनले गरेको आन्दोलनले पोलिटिक्स मैले भन्न खोजेको खास गरी सिस्टम स्ट्रेन्थेनमा उसले सहयोग गर्ने हो, काहीँ न काहीँ उसले टेवा पुर्याउने हो। सिस्टम स्ट्रेन्थेनमा भनेको के हो भन्दाखेरि हामीले डेमोक्रेटिक ट्रान्सपरेन्ट गभर्नेन्स सिस्टमलाई हामीले स्ट्रेन्थेन गर्ने कुरामा सहयोग गर्ने भने हो। त्यो भनेको के होला भन्दा पोलिसी डिसिजन मेकिङ प्रोसेसमा वा अरू जति पनि हामीले डिस्कसनको एजेन्डाहरू बनाउँछौँ त्यसमा कर्णाली एजेन्डा छलफलको मुख्य एजेन्डा बन्छ कि बन्दैन पोलिसी तहमा, ए वास्तवमै त्यो चाहिँ नेसनल गभर्मेन्टको अर्ग्यानहरूबाट त्यो नेग्लेक्टेड छ भन्ने कुराको एजेन्डा बन्छ कि बन्दैन भन्दा त्यो पक्कै पनि बन्दैन। किन बन्दैन?
भन्दाखेरि त्यहाँ हाम्रो एक्सेसै छैन, होइन? त्यो डिसिजन मेकिङ प्रोसेसमा हाम्रो पार्टिसिपेसनै छैन। त्यसैले हामीले खोजेको गैर सरकारी क्षेत्र वा सामाजिक आन्दोलन वा अरू क्षेत्रले गर्ने भनेको के हो भन्दाखेरि डेमोक्रेटिक, मैले भन्छु अझ त फुल फङ्सनल डेमोक्रेटिक सिस्टमलाई स्ट्रेन्थन गर्ने कुरामा हाम्रो इन्टरभेन्सनहरूले, हाम्रा गतिविधिहरूले सपोर्ट पुर्याउने कुरामा मात्रै रहन्छ भन्ने हो। र नन गभर्मेन्टल सेक्टर डेभलपमेन्टको लागि, डेभलपमेन्ट प्रोसेसका लागि ऊ लिड एजेन्सी हुँदै हुन सक्दैन र लिड स्टेक होल्डर ऊ हुँदै होइन। लिड स्टेक होल्डर गभर्मेन्ट हो। लिड स्टेक होल्डर गभर्मेन्ट भयो हुनाले त्यसको टोटल उसमा चाहिँ तपाईँ हामी जस्तो सोसल सेक्टरमा लागेका मान्छेहरूले हामीले एडभोकेसी वा अरू दबावहरू सिर्जना गर्ने वा क्याम्पेनहरू क्रिएट गर्ने, जस्तो हाम्रो यो कर्णाली 2020ले गरिराख्नु भएको छ, त्यस्तो खालको एउटा चाहिँ हामीले चाहिँ यो प्रेसर क्रिएट गर्ने प्रेसर समूहहरू गठन ग्रुपहरू हामीले निर्माण गरेर अगाडि जानु, जसले तपाईँको चाहिँ के अरे यो पोलिटिक्सलाई उ गर्ने कुरा पनि सहयोग गरोस्, त्यसलाई बढी मोर एकाउन्टेबल बनाउने कुरा, त्यो बढी पोर चाहिँ तपाईँको प्रो पिपुल ओरिएन्टेसन हुने कुराहरूमा चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ ओपिनियन डेभलप गर्ने कुरामा सहयोग गरोस्। त्यसो भए हुनाले अहिले चाहिँ हामीले त्यसो भने हो, तर फेरि पनि म अर्को भन्छु कि गैर सरकारी क्षेत्रहरूबाट भन्दा, मैले तपाईँको समय टुङ्गिहालेँ, अब गैर सरकारी क्षेत्रहरूभन्दा गभर्मेन्टको क्षेत्रहरूबाट गएका अहिले तपाईँ हामीलाई यहाँ कति साथीहरू हुनुहुन्छ त्यो कुरामा जानकारी बोलाउने। ग्यासपी भन्ने एउटा प्रोजेक्ट छ, गभर्मेन्टले त्यो कुरा ग्लोबल उसमा लड्यो होइन, ग्लोबल उसमा लड्यो र उसले के गर्यो भन्दाखेरि 46 मिलियन युएस डलरको प्रोजेक्ट उसले पायो र उसले के भन्यो भन्दाखेरि कर्णाली चाहिँ मेरो प्राइम इन्टरभेन्सन एरिया हो है भनेर भन्यो होइन। तर त्यसको 2 वर्ष 3 वर्ष जति गइसक्यो, एचिभमेन्ट के हो भन्ने कुराहरू हामीलाई थाहा छैन। र गैर सरकारी क्षेत्रको हकमा एक दुईवटा कुरामा हामी क्लियर हुनुपर्छ। उसले फन्ड मिसयुजको सम्भावना यदि बढिरह्यो भन्दापछि उसको एकाउन्टेबिलिटी धेरै ठाउँसँग जोडिएर आएको हुन्छ र उसको सहमति र मिलिमतोमा कुनै कुराहरू हुन नसक्ने अवस्था छ। भन्न खोजेको मतलब साह्रै विशुद्ध छन् छैनन् छन् भनेर मैले अघि त्यो भन्न खोजे होइन भनेर भनिसकेँ, तर सिस्टम बसेको अर्गनाइजेसनहरूमा अलिकति तपाईँको चाहिँ एउटा स्ट्रक्चर बनाइसकेका अर्गनाइजेसनहरूको फन्ड मिसयुज गर्न गाह्रो छ। मैले भन्न खोजेको के हो भन्दाखेरि गभर्मेन्टको रिसोर्स चाहिँ लाई युटिलाइजेसन गर्ने कुरामा तपाईँ हामीलाई थाहा छ, केही समय अगाडि कर्णालीमा यो के अरे एग्रिकल्चर के अरे यो कृषि विकासको कार्यक्रम आयो, त्यसको उपलब्धिलाई हामीले हेऱ्यौँ। अहिले तपाईँहरू हेरिराख्नु भएको छ कर्णाली इम्प्लोइमेन्ट प्रोग्राम भनेर आइराखेकै छ, हामीले त्यसलाई पनि हेरिराखेकै छौँ। त्यसो भए हुनाले गभर्मेन्टको प्रोग्रामहरूमा हामीले हाम्रा इन्टरभेन्सनहरू यसरी बढाउनु जरुरी छ। म कर्णाली 2020 को साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, त्यसलाई कसरी हामीले बढी ट्रान्सप्यारेन्ट बनाउने, त्यो कुरालाई बढी कसरी हामीले चाहिँ यो हाम्रो टार्गेट कम्युनिटीसम्म पुर्याउने, त्यो समूहसम्म लाभ हामीले जुन भनेका छौँ, लाभदायक समुदाय भनेर जुन निर्धारण गरेका छौँ, त्यहाँसम्म पुर्याउनका निम्ति हामीले कसरी त्यो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुरामा हामी चाहिँ जानु पर्ला। तपाईँहरूले मैले बोल्नुभन्दा धेरै तपाईँहरूले केही कुराहरू जिज्ञासा पक्कै पनि छन्, मलाई थाहा छ। त्यो भयो त्यति बेला भयो भने अझ बढी क्ल्यारिटी आउला छलफलको विषयमा। र मैले अहिले भने तपाईँलाई तपाईँको आजको एजेन्डाको कुरा गर्दाखेरि नन गभर्मेन्टल सेक्टर कर्णालीको मात्रै होइन, नन गभर्मेन्टल सेक्टर नेसनकै निम्ति हाम्रो लिड डेभलपमेन्टल स्टेक होल्डर होइन, त्यतातिर हामी स्पष्ट हुनु जरुरी छ। यद्यपि त्यसमा पनि केही कमी कमजोरीहरू थुप्रै छन्, त्यो हामीले सुधार्दै जानुपर्छ। त्यसमा चाहिँ लाग्ने साथीहरूले आफ्नो कोड अफ इथिक्समा रहेर काम गर्नुपर्छ, त्यतातिर चाहिँ हामी जाउँ र गभर्मेन्टको पाटोमा पनि हामीले विशेष एडभोकेसीको पाटो गरौँ भन्ने कुराहरू राख्न चाहन्छु। र यद्यपि कर्णाली अञ्चलमा कुनै पनि प्रकारको यो गैर सरकारी क्षेत्रले गर्दा कुनै पनि विकृति आएको छैन भनेर म भन्न सक्दिनँ, किनभने मैले अरूको जिम्मेवारी लिन सक्दिनँ, मैले आफ्नो जिम्मेवारी मात्र लिने हो है। त्यसमा हुनाले पक्कै पनि विकृतिहरू होलान्, त्यो सुधार्दै जानुपर्छ। र परनिर्भरता बढाउने कुराहरू जहाँ छ, हाम्रा गभर्मेन्टका पोलिसी र प्रोसिडियर्सहरूले बढी परनिर्भरता बढाएको छ, त्यतातिर चाहिँ हामी फोकस गर्नुपर्छ। र गैर शारीरिक सरकारी क्षेत्रको विकासको अभियानलाई पनि बढी पारदर्शी, उत्तरदायी र त्यसलाई अझ बढी प्रो जनहितका निम्ति काम गर्नका निम्ति सुधार गर्दै लैजानुपर्छ। तपाईँहरूको जिज्ञासामा फेरि छलफल गर्नेछु।
धन्यवाद। उहाँको प्रेजेन्टेसनले, उहाँको चाहिँ प्रस्तुतिले केही कुरा चाहिँ हामीलाई केही कुरा, केही क्वेसनको त एन्सर त भइसकेको होला होइन, अझै पनि तपाईँहरूसँग थुप्रो क्वेसनहरू होला, त्यो हामी एकछिन पछि लान्छौँ। र त्योभन्दा अगाडि हाम्रो अर्को वक्ता हुनुहुन्छ केदार विनोद पाण्डे। उहाँ चाहिँ मैले अघि नै भने 22 वर्षदेखि जो डोल्पाको पनि अप्पर डोल्पामा त्यहाँ शिक्षण गर्दै आइरहनु भएको छ र सँगसँगै उहाँ त्यत्रो 22 वर्षसम्म त्यहाँ बस्दाखेरि कर्णालीवासी जस्तै भएको हुनाले अब समयको हिसाबले र उहाँको अनुभवको हिसाबले उहाँले चाहिँ के देख्नु भएको छ त होइन, एनजिओहरूको रोल र स्थानीयहरूले कस्तो महसुस गरिरहेका छन् त भन्ने कुरामा प्रश्न पारिदिनु होला भन्ने हिसाबले हामीले बोलाएका छौँ। र उहाँलाई चाहिँ अब 15 मिनट बोल्नलाई चाहिँ नि रिक्वेस्ट गर्छु।
धन्यवाद। यो मार्टिन चौतारी र कर्णाली 2020ले मलाई इन्भिटेसन दिएकोमा I really want to appreciate them and I am very much thankful to him and with the Martin Chautari. खास गरी सरबाट पनि हामीले धेरै इन्फर्मेसनहरू पायौँ यो आजको थिमको विषयमा मेनली। तर मैले त्योभन्दा पनि कर्णालीलाई मेरो आँखाबाट जसरी हेरेको छु त्यो प्रेजेन्ट गर्न बढी रुचाउँला। जस्तै हामीले कर्णाली भन्दाखेरि झट्ट हेर्दाखेरि जुम्ला, हुम्ला, डोल्पा भनेर सुन्छौँ। अझ पहिले पहिले त यस्तो भनिन्थ्यो, म डोल्पामा काम गर्छु भन्दा पनि उहाँहरूले भन्नुहुन्थ्यो हुम्ला जुम्ला हो भनेर भन्नुहुन्थ्यो। अब कर्णालीको डेफिनेसन अब समग्र नेपालीहरूले कसरी बुझेको छ त्यो आफ्नो ठाउँमा छ, बुझेकै छैन भन्छु मैले त। हामी कर्णालीवासीले पनि कर्णाली के हो भनेर छर्लङ्ग चिनेको छैनौँ कि जस्तो लाग्छ मलाई त। किनभने कर्णाली अञ्चलका 5वटा जिल्लामध्ये त्यो 5वटा जिल्लामध्येको आधा भूभाग त भोट क्षेत्रले ओगट्छ, अझ बढी ओगट्छ होला, म ठ्याक्कै फिगरमा एकुरेट छैन होला। तर कर्णालीको डोल्पा, मुगुको माथिल्लो भाग र हुम्लाको माथिल्लो भागका धेरैजसो एरियाहरू कस्तो छन्, के हुन्, ती कर्णाली हुन् या जुम्ला हुन् या नेपालका भूभाग हुन् या अरू कसै कुनै देशका स्वचालित प्रान्तहरू हुन्, के हुन् त्यो बुझिसक्नु छैन। वास्तवमा भन्ने हो भने त्यो 4000 मिटर सी लेभलदेखि 4000 मिटरभन्दा माथिको कर्णाली के हो, त्यो आफ्नो एउटा कर्णाली छ। अनि 2200 मिटरको अल्टिच्युडको हाराहारीमा 2500-3000 मिटरसम्मको अल्टिच्युडमा भएका गाउँ बेसीहरूको कर्णाली छुट्टै किसिमको कर्णाली छ। त्यसो भएको भएर कर्णालीलाई समग्रमा हामीले बुझ्नै सक्दैनौँ। कर्णालीभित्रका दुईटा कर्णाली भन्छु म, एउटा भोट क्षेत्र जुन विशाल भूभाग छ, जनसङ्ख्या पातलै होला तर त्यसको विकराल रूप, त्यहाँ भएको जनसङ्ख्याले भोगेको पीडा र त्यहाँ भएको वातावरणीय डिग्रेडेसन भन्छु म, त्यो पातलै जनसङ्ख्याले पनि त्यहाँको वातावरणलाई कति डिग्रेड गरिरहेको छ। अब त्यतापट्टि विकासवादी संस्थाहरूले कहाँ कति ध्यान पुर्याएको छन् त्यो एकदमै विचार गर्नुपर्ने इस्यु, मुद्दा हो जस्तो लाग्छ मलाई। किनभने म कर्णालीमा धेरै वर्ष बसेँ। म कर्णालीमा पुग्दाखेरि म बच्चै थिएँ र कर्णालीमै मेरो आधा उमेर सिद्ध्याउँदैछु। एउटा शिक्षाकर्मीको हिसाबले म कर्णालीमा पुग्दाखेरि मैले जे अवसर पाएँ त्यो अवसर र मैले गरेको कामबाट म प्रसन्न छु, तर मैले देखेको कर्णालीबाट म असाध्यै अप्रसन्न छु। तर म एक्लोले केही गर्न सक्दिनँ। मैले गरिरहेको कामले धेरै म्यान पावरहरू जन्माइसकेको छ। अब कर्णालीले केही गर्ला, डोल्पाले केही गर्ला। स्पेसल्ली मैले मेरो आफ्नो परिचय दिँदाखेरि म धोतरा यो भोट क्षेत्रको प्रतिनिधित्व गर्छु है। मैले यो दुईटा कर्णाली भने मैले चाहिँ यो तल्लो क्षेत्र जहाँ वनस्पति पनि छ, न्यानो हावापानी पनि छ, अनाज पनि फल्छ, फलफुल पनि छ, त्यो एउटा सम्पन्न कर्णाली छ। मैले प्रतिनिधित्व गरेको कर्णाली भोट हो। त्यो भोटमा अनाज पनि फल्दैन, बाटोघाटोको एक्सेस पनि छैन, सञ्चार पनि छैन, शिक्षा त कहाँ हो कहाँ हो। त्यस्तो ठाउँमा एकजना फ्रेन्च महिला पर्यटक पुगेर घुम्दै आउँदा उनले बताएको हृदय विदारक कथाबाट मेरो कथा, जीवनको कथा सुरु भएको छ। त्यहाँ गएर म शिक्षण कार्य सुरु गरेको छु आजभन्दा 22 वर्ष अगाडि। र त्यही भोट क्षेत्र धोतरा भन्ने 4100 मिटरको अल्टिच्युडबाट अहिले दर्जनौँ एसएलसी +2 र केहीले मास्टर्स डिग्री ग्रेजुएट पनि गरिरहनु भएको छ। त्यहाँबाट केही आशा लाग्दो भविष्य मैले देखेको छु र मेरो जीवनको सम्पूर्ण प्राइम टाइम त्यहाँ खर्चेर मैले केही काम गर्दैछु। यो मेरो परिचय भयो, मैले धेरै उसमा नलागौँ। र अब यो खास गरी म विषय प्रवेशमा गर्न चाहन्छु। यो एनजिओप्रतिको मेरो बुझाइ है, म चाहिँ विज्ञ होइन, फेरि पनि माफ गर्नुहोला। मैले कर्णालीमा काम गर्ने एनजिओहरूले के कस्तो भूमिकामा कस्तो काम गरिरहेको छन् त्यसको एनालाइसिस गर्नलाई म विज्ञ होइन र मेरो त्यो सेक्टर पनि होइन। तर पनि म कर्णालीको विषम परिस्थितिमा बसेर त्यहाँको जनताहरूले भोगेको पीडालाई बुझेको भएर मलाई उहाँहरूले बोलाइदिनु भएको हो। र खास गरी एनजिओप्रतिको मेरो बुझाइ सही र गलत जे पनि हुनसक्छ, तर एनजिओ कसैको लागि त्यो नामकै लागि खोलिएको संस्था पनि हुनसक्छ, नाम कमाउने उद्देश्य। कसैले त्यो एउटा रोजगारी आय आर्जनको स्रोत पनि बनाएको हुनसक्छ, कसैको एउटा धर्म प्रचारको मिसन पनि हुनसक्छ, कसैको एउटा सच्चा मानव सेवा मानव धर्मबाट अभिप्रेरित भएर कुनै एउटा धर्मको ट्याग नलागेर केवल मानव धर्मको भावनाबाट ओतप्रोत भएर पनि त्यहाँ पुगेको हुनसक्छ। त्यो भएको भएर समग्रमा एनजिओहरू के कस्ता छन् त्यहाँको पब्लिकले र अझै भन्ने हो भने सरकारले, नागरिक, हामी नागरिकहरूले छुट्याउनु पर्ने हो। र सही काम गर्ने एनजिओहरू पनि छन् थुप्रै कर्णालीमा, नभएका होइनन्। मलाई लाग्छ आजभन्दा 22 वर्ष अगाडि म त्यो धोतरा भन्ने डोल्पा जिल्लाको माथिल्लो भोट पुग्दाखेरि बाँदर पनि खसेर लड्ने भिरहरूको बाटो म पार गर्दै थिएँ। तर अघि भर्खरै उहाँ सरले भने जस्तै त्यो केएलडिपी भन्ने प्रोजेक्टले, त्यति बेलाको एसएनभीले फन्डेड केएलडिपीले त्यो दुनै सदरमुकामदेखि धो क्षेत्रसम्मको बाटो काटिँदाखेरि पहिले हामी 7 दिन लगाएर पुग्नुपर्ने, त्यो पनि धेरै रिस्क मलेर पुगिने बाटो 4 दिनमा सीमित भयो र हामी सुरक्षित साथ त्यहाँबाट हिँडेर दुनै सदरमुकामबाट हिँडेर हामी त्यो गन्तव्यस्थलसम्म पुग्ने अवस्थामा अहिले छौँ। त्यो भएको भएर एनजिओले केही हदसम्म धेरै राम्रो गरेकै छ विकास निर्माणको काममा। अब एसएनभी, केएलडिपी जस्ता ठुला प्रोजेक्टहरूले राम्रो काम कर्णालीमा गरेको छन्, झोलङ्गे पुल हालिदिएको छन्, बाटोघाटो बनाइदिएको छन्, जसले गर्दा टुरिज्मको लागि एउटा पनि भएको छ, पूर्वाधार पनि बनिरहेको छ। त्यो असाध्यै राम्रो कुरा हो। त्यसको सँगसँगै अब त्यहाँ अब जस्तो सेभ the चिल्ड्रेनहरू अनि क्रीडाक अनि जस्ता अलि ठुला अर्गनाइजेसनहरूले पनि के कति काम गरेको छन्, त्यसबाट अब केही न केही रूपमा उपलब्धि त मिलेको होला, भएको होला कर्णालीलाई। तर वास्तवमा यो जति पनि एनजिओ छन्, अघि सरले दिएको डाटा अब त्यो कहाँसम्म सही हो मैले बुझ्दाखेरि कर्णालीमा सायद त्यो प्रत्येक घरमा झुन्डाएको बोर्डलाई काउन्ट गरेर निकालिएको डाटा पनि हुनसक्छ। 400 भन्दा बढी एनजिओहरू कर्णालीमा छन् र 140 भन्दा बढी त डोल्पामै पनि छन्। अब यति
अनि मैले परिषदसँग आबद्धता मात्रै भनेको।
सरले परिषदको आबद्धतामा 100 जति छन् भन्नुभयो। त्यो परिषदसँग आबद्ध भएर काम गरिरहेका एनजिओहरूमा पनि हातको औँलामा गर्न सकिने मात्रै एक्टिभ एनजिओहरू छन् र तिनीहरूले के कस्तो काम गरिरहेको छ त्यो चाहिँ त्यहाँको पब्लिक र सरकार, नागरिक समाजले खोतल्ने कुरा हो र के कसो गरिरहेको छ भन्ने विषयमा। र अब कर्णालीलाई परनिर्भरतातर्फ लगेको छ या विकास पथमा सघाइरहेको छ। जस्तै एसएनबीले त्यो खोलेको बाटोको कुरा गर्ने हो भने अब प्रगति पथमा सघाएको मान्छु मैले, र सरकार नपुगेको ठाउँमा एनजिओ पुगेको भएर त्यसले विकास पथमा सहायक बनेको पक्कै पनि छ। तर त्यो एनजिओले आफ्नो कार्यक्रम लन्च गर्ने प्रक्रियागत कमजोरी, कठिनाई, बाध्यता, विवशता, लोभ, लालच के कसो हो, त्यसको बिचमा रहेर काम गर्दाखेरि कति सम्बन्धित फिल्ड समक्ष पुगेर त्यसको उत्पादन मुखी बनेको छ, त्यो चाहिँ साँच्चै क्वेसनेबल छ, सिरियस छ। धेरैजसो एनजिओहरूले अब आफ्नो लगानीको 50% भन्दा बढी प्रशासनिक खर्चमा सकेर फिल्डमा नौटङ्की एउटा रिपोर्ट बनाएर योजनाहरू पास सम्पन्न भएका देखिएका छन्। त्यो तपाईँ हाम्रो आँखाबाट लुकेको छैन।
त्यसले गर्दाखेरि नै होला सायद हामी जस्तो दुर्गममा 22 वर्ष बसेर एउटा विद्यालयको स्थापनाकालदेखि त्यहाँको बच्चालाई सम्पन्न बनाउने सम्मको प्रयास गरेर एउटा सानो एनजिओ मार्फत नै मैले त्यो विद्यालय सञ्चालन गरेको हुँ। र त्यति काम गर्दा गर्दै पनि राम्रो काम गर्ने एनजिओहरूलाई पनि एउटा नराम्रो धब्बा लाग्ने गरेको छ नेपालमा। साँच्चै त्यो हिसाबले भन्ने हो भने हामीले एनजिओको मिसनमा क्लियर हुने र एनजिओले के काम गर्दैछ भन्ने कुरा नागरिक समाजले वाचडगको रूपमा काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र कर्णालीको कुरा गर्दाखेरि मलाई अरू 5-7 मिनट बोल्न मन लाग्यो, कर्णालीकै विषयमा बोल्न मन लाग्यो। कर्णाली गरिब हुँदै होइन, कर्णालीमा गरिबी र पछौटेपन छ, तर कर्णाली गरिब छँदै छैन। कर्णालीसँग सिङ्गो नेपाललाई पाल्न सक्ने सामर्थ्य म देखिरहेको छु। त्यहाँ बसेको हिसाबले, त्यो भोटमै बसेको हिसाबले पनि यति रिसोर्सफुल छ कर्णाली। त्यहाँका जडीबुटीलाई एउटा न्यूनतम मूल्य पनि नदिएर मिडल म्यानहरूले खरिद गरेर भारतको बजारमा पुग्छ। भारतले कति अरबौँ पैसा त्यसबाट कमाएको होला। नेपालको प्रकृति विनाश भएर गएको छ, पहाडहरू नाङ्गिएका छन्। त्यो टुन्ड्रा वनस्पतिमा म बसेर हेर्दाखेरि पनि त्यहाँको यार्चा गुम्बाको कुरा मात्रै मैले गरेको छैन, यार्चा गुम्बाभन्दा बाहिर कटुकीहरू, भुल्तेहरू, धेरै किसिमका बहुमूल्य र ती औषधिजन्य जडीबुटीहरूको विनाश भइरहेको छ, प्रकृतिको विनाश भइरहेको छ। अझ भन्यो भने यो यार्चा गुम्बाको सिलसिलामा त 38 जिल्लाका मान्छेहरूले मैले डोल्पाको त्यो पाटनहरूमा पुगेको भेटाएँ। त्यो 38 जिल्लाको मान्छे मरुभूमि जस्तो त्यो टुन्ड्रा प्रदेशमा गएर त्यहाँका सानातिना काँडे पोथ्रा बुट्यानहरू सबै उक्काएर लगेर थुपारेर त्यो आगो बालेर त्यहाँ भएको अलिअलि भएको उम्रिने घाँस पनि सबै सखाप पारेको देख्दाखेरि मेरो मन थाम्न नसकेर मैले त्यहाँ केही कुराहरू बोलेको छु, मिडियाहरूमा केही कुरा लेखेको पनि छु। वास्तवमा भन्ने हो भने कर्णालीको त्यो सम्पन्नतामा पनि हामीले त्यो गरिबी किन पायौँ त? त्यो गरिबी वास्तवमा हाम्रो सरकारको पोलिसीगत त्रुटि र कमजोरी हो। म मिन सरसँगको कुरामा, मिन बहादुर शाही सरसँगको कुरामा सहमत छु। नेपालले राजनीतिक लेभलबाट कुनै पनि पोलिसीगत कुराहरूमा अलिकति इम्प्रुभ गर्छ अथवा केही कुरा राख्छ भने धेरै गर्न सकिन्छ। हामीले परनिर्भरताको कुरा गर्दाखेरि एनजिओले भन्दा पनि बढी सरकारले हेलिकप्टर र जहाजबाट चामल उतारेर लगेर त्यहाँको पब्लिकलाई 5 किलो चामल लिनको लागि दिनभरि लाइनमा खाद्य संस्थानको चौरमा लाइन लगाएर राखेको छ। त्यसले परनिर्भरता त्यहाँबाट सुरु गरेको छ। कर्णालीमा फलेको आलु तपाईँको नेपालगञ्ज सुर्खेतको अन्डाभन्दा बढी पौष्टिक छ। कर्णालीमा फल्ने फापर, चिनो, कोदो, मार्से भन्ने त्यो लट्टे, त्यसमा भएको गुण प्रोपर्टिजहरू सायद हामीले उन्नत देशका सुपर मार्केटहरूमा अर्ग्यानिक फुड भनेर लेबल लगाइएका खानेकुराहरू 10 गुणा बढी महँगोमा किनबेच हुन्छ होला। कर्णालीका मान्छेहरूले ती कुराहरूलाई छ्याङ रक्सीको भेलमा बगाएर सरकारले पठाएको कुहिएको चामलको लाइनमा बसेर उनीहरूले त्यो चामलको भात खाँदैछन्। त्यो अशिक्षाकै कारण हो, चेतनाको स्तरको कमीले गर्दा त्यस्तो भएको हो। र अझ भन्ने हो भने कर्णालीमा भएको त्यो जडीबुटी र खाद्य उत्पादन स्याउ, कान्जिरोवा रेन्ट सेडो को आसपासमा पर्ने हुम्ला र डोल्पा मुगुका धेरै क्षेत्रहरूमा स्याउको भण्डार र त्यहाँको स्याउको क्वालिटीको कुरा गर्ने हो भने अमृत, त्यो अमृत स्याउलाई पनि अहिले त हामीले मार्केट दिन नसकेर त्यहीँ गएर डिस्टिलरी पो खोलिँदैछ। स्याउ अमृत इन्डिया र चाइनाबाट नेपालमा ल्याउनु पर्ने खानालाई काठमाडौँवासीले, तर त्यो हाम्रो अमृत दाना स्याउ त्यहाँ गएर केमिकल मिसाएर फेरि डिस्टिलरीले रक्सी बनाएर पो बेचिरहेको छ। त्यो स्याउको रक्सी मात्रै होइन, त्यहाँ उत्पादित अनाजको पनि रक्सीको भेल सदरमुकाम आसपासका क्षेत्रहरूमा बगिरहेको छ र त्यही भेलमा निदाएर हामी कर्मचारीहरू, त्यहाँ पुग्ने कर्मचारीहरू र त्यहाँका बासिन्दाहरू पनि सुतिरहेको छौँ मस्तसँग। त्यसले गर्दाखेरि कर्णालीको परनिर्भरताको कुरा गर्ने हो भने आंशिक रूपमा हामी त्यहाँका स्थानीय बासिन्दाहरू नै जिम्मेवार छौँ।
धेरै हदसम्म सरकारको पोलिसी जिम्मेवार छ र धेरै हदसम्म कर्णालीमा काम गर्ने एनजिओहरूको प्रशासनिक सङ्गठन पनि जिम्मेवार छ। एनजिओलाई कसरी काम गर्ने, एनजिओमा काम गर्दाखेरिको यो प्रशासनिक संरचनागत कुराहरू र खर्च, यो प्रशासनिक खर्चको यो फेहरिस्ता हामीले लिन थाल्यौँ भने सायद त्यहाँ फिल्डमा भएर काम भएको 25% मात्रै होला, 75% बाहिर गएर हराएको छ, डुबेको छ। त्यसले गर्दाखेरि परनिर्भर बनाएको छ, एनजिओलाई कमाई खाने भाँडो बनाइएको छ धेरै ठाउँमा, धेरै हदसम्म, धेरै एनजिओले। यो प्रवृत्तिबाट हामी उम्किन सक्यौँ र यसको निगरानी मोनिटरिङ भयो भने निश्चय पनि एनजिओले धेरै राम्रो सपोर्ट गर्न सक्छ पब्लिक लाइफ इन्हान्स गर्नलाई र विकास निर्माणमा सहयोग पुर्याउन सक्छ भन्ने जस्तो लाग्छ मलाई। कुराहरू थुप्रै छन् र हामीले यो ओपन डिस्कसनमा पनि हामीले केही कुराहरू छलफल गरौँला। र यो अर्को एउटा विकासे परिभाषा, यो मलाई दुई शब्द फेरि यो विकासे परिभाषामा मलाई गफ गर्न मन लाग्यो। जस्तै विकास भनेको हामीले मोटर बाटो पुग्यो विकास भयो भन्ने ठान्छौँ होला, एक ठाउँ पुल बन्यो विकास भयो भन्ने ठान्छौँ होला। यो physical infrastructure is not only the development. हामीले बुझ्नुपर्ने, कर्णालीवासीले बुझ्नुपर्ने कुराहरू, विकास भनेको त्यहाँको प्रकृतिसँग सामिप्य रहेर त्यो प्रकृतिलाई बचाएर त्यो प्रकृतिबाट हामीले धेरै कुरा लिएर हाम्रो जीवन पद्धतिलाई सहज गर्नु र त्यो सहज बनाउने क्रमको वास्तविक शिक्षा चेतना मान्छेमा भरिनु, त्यो चाहिँ विकास हो। हामी कति चेतनशील छौँ, प्रकृतिलाई बचाएर त्यही प्रकृतिमा हाम्रा सन्तानहरू भोलि सम्पन्न हुन् भनेर हामी कतिको चेतनशील छौँ कर्णालीवासीहरू। आज बिग्रेको प्रकृतिलाई हामी फेरि अर्को 200 वर्ष खुरी खेलेर पनि त्यसलाई बचाउन जोगाउन सक्दैनौँ। आज हामीले प्रकृतिलाई विनाश गरिरहेको छौँ, भोलि विकास भएन भनेर चिच्याउँछौँ। आज हामीले त्यहाँको प्रकृतिलाई संरक्षण गरेर राख्यौँ र त्यसको सही सदुपयोग मात्र गऱ्यौँ, त्यसको दियो व्यवस्थापन गऱ्यौँ भन्ने मात्रै पनि विकासको पूर्वाधार बन्द हुन सक्दैन, विकासको ढोका बन्द हुन सक्दैन। अहिले पुग्ने बाटो मात्रैको कुरा होइन। त्यसकारण चाहिँ सरकारले, मैले यो भन्दै गर्दाखेरि सरकारले बाटो नपुर्याओस् भन्न खोजेको होइन, बाटो चाहिन्छ। कर्णालीको समुचित ब्यालेन्स डेभलपमेन्टको लागि मोटर बाटोको आवश्यक छ। प्रत्येक सदरमुकाममा मोटर बाटो पुग्ने तयारीमा छ भनिन्छ, तर पनि अझै डोल्पा र हुम्लाका सदरमुकाममा बाटो पुग्न कति वर्ष लाग्ने हो थाहा छैन। तर मैले भन्छु कर्णालीका 5 जिल्लाको सदरमुकाममा बाटो पुगेर पनि कर्णालीमा मोटर गएको मानिने छैन। किन मानिँदैन भने कर्णाली आफैमा एउटा महाकाली अञ्चलभन्दा, डोल्पा जिल्ला, एउटा डोल्पा जिल्ला आफैमा महाकाली अञ्चलभन्दा ठुलो छ भूभागमा भन्ने समस्त कर्णाली अञ्चल देशको एउटा ठुलै भूखण्ड हो। त्यस्तो ठाउँमा एउटा ट्र्याक ओपन गरेर मोटर पुग्यो भन्दैमा हामीले त्यसबाट विकास निर्माणमा आर्थिक अवसरहरूमा हाम्रो पहुँच पुग्ला त कर्णालीवासीहरूको? पुग्दैन पक्कै पनि। त्यसकारण मोटर बाटोको विकास, मोटर बाटो बनाउनुपर्छ। मोटर बाटोको विकास भएमा धेरै कुराहरूको अवसरको ढोका खोल्न सक्छ, तर मोटर बाटो सँगसँगै त्यहाँको टुरिज्म पर्यटनलाई ब्यालेन्सली कसरी डेभलप गर्न सकिन्छ त्यस किसिमको कुराहरूमा पनि एनजिओहरूको ध्यान र गभर्मेन्टको ध्यान, सरकारको ध्यान जानुपर्छ जस्तै देख्छु। सँगसँगै टाइम छैन भने भन्नु होला। र कन्क्लुजनमा मैले भन्न खोजेको कुराहरू र मेन सरले भनेको कुराहरूमा धेरै फरक छैन। अन्तत गर्ने सरकारले हो, एनजिओले गर्ने होइन। सरकारले धेरै गर्न सक्छ एनजिओले भन्दा। एनजिओको हात लिमिटेड बाँधिएको हुनसक्छ, कुण्ठित हुनसक्छ, सरकारको हात खुल्ला हुन्छ, शक्तिशाली हुन्छ र सरकारले गर्न चाह्यो भने धेरै गर्न सक्छ। र अहिले पनि अनुत्पादक र प्रशासनिक खर्चमा धेरै ठुलो हिस्सा एनजिओहरूले लगानी गरेको छ भने त्यसलाई कटाएर सिधै फिल्डमा कार्यक्रमगत खर्चहरूमा धेरै खर्च गरोस् र सरकारसँग तालमेल गरेर कार्यक्रम सञ्चालन गरोस्। एनजिओले गाउँ गाउँमा पुगेर एडभोकेसी गरिदियोस् कि हाम्रो गाविसमा, हाम्रो क्षेत्रमा, इलाकामा यतिवटा योजनाहरूमा यति पैसा आएको छ र यो योजनाबाट यति कामहरू सम्पन्न हुनुपर्ने हो, कति काम भएको छ भएको छैन भन्ने खालको एडभोकेसी लेभलबाट पनि एनजिओले काम गरिदियोस् भन्ने मेरो आग्रह छ। धन्यवाद।